छ, गजब छ भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भने आजैको यी बसिएको छ मुढामा, हात लागेको छ घुँडामा, गजब छ। अब यो गजब छ मेरो यो बास, यो मेरो थेगो भनेको अर्को सिरियलमा थियो। अब सरुवा भएर वर्ष हिँडेर यो गजब छ बा भन्ने सिरियल हाम्रा भिरमले भाइले, लेखान्त भुसाल भाइले थालनी गर्नुभएको छ। यहाँहरूको हेराइले, यहाँहरूको ठम्याइले नै मलाई स्याल बुढो भनेर सबैतिर चर्चामा ल्याउनु भयो। अब यहाँ पनि हाम्रो यो सिरियललाई सकेसम्म हामीले जसरी पहिले पहिलेका सिरियलमा रमाइलो गरेको थियो त्यस्तै किसिमको रमाइलो यहाँ पनि हामी गर्नेछौँ। यसमा हामीले कुनै गल्ती, कमी कमजोरी, त्रुटिहरू भयो भनेदेखि यहाँहरूको हेराइबाट गल्ती औँल्याइदिएमा हामी त्यसमा सच्याउन पछि पर्ने छैनौँ। यो हेरिरहनुभएका सारा दर्शकलाई म प्रणाम गर्दै फेरि पनि बास गजब छ सिरियल हेर्न नछुटाउनु होला, हामी तुरुन्तै ल्याउँदैछौँ। हवस्।
गजब छ बा।
नचाहिँदो कुरा मैले होइन, तपाईँहरू दुईजनाले गर्नुभएको रहेछ। धनेलाई यो अवस्थामा पुर्याउने तपाईँहरू दुईजनाको हात रहेछ, मलाई पो भन्नु भएन त।
धने दाइको त्यो हालत प्रधान र त्यो केटाले हिर्काएर पो रहेछ।
ओइ गणेश, अर्कालाई जे पाए त्यही नभन है।
तिम्रो इच्छा चाहनालाई मैले कहिले पनि बुझ्न कोसिस गरिनँ, तर अब मलाई हाम्रो हुनेवाला सन्तानप्रति चिन्ता छ।
उर्मिलाले त घरै छोडेर गई।
उर्मिला कहाँ गई के गरी भन्ने कुरा त्यो मेरो घरको जिम्मा हो। तँलाई मेरो घरको विषयमा चियो चर्चा गर्न कुनै पनि जरुरी छैन।
तपाईँहरू पनि के हुनुभएको हो के? यस्तो मन्दिर जस्तो पवित्र ठाउँमा आउँदा पनि झगडा गर्न थाल्नुहुन्छ।
ल घरमा त कोही छैन, चुगुल लाएर पो हिँडेको छ। कहाँ गएको हो कुनी, केही खबर पनि छैन। शान्ति, के भयो? के भयो तिमीलाई? कहाँ गएर आएकी? फेरि किन रुन थाली?
तल पसलसम्म गएर आएको आमा, साबुन लिन जाउँ कि भनेर जान थाले, मनै थाम्न सकिनँ अनि घर आएको।
ल हेर त, फेरि रुन पो थाली। के भयो भने? किन रोको? के भयो भन्नु त? कसले के भन्यो, के गर्यो?
म भन्छु भाउजू, शान्ति किन रोए के भनेर। हाम्रो बासुले कामै त्यस्तो गरेको छ, नरोएर के गरोस् त बिचरी।
होइन, के गर्यो बासुले त्यस्तो?
के चाहिँ गरेन भाउजू भन्नुहोस् न बासुले, हाम्रो त इज्जत नै फाल्यो नि। बासुको त नियतै खराब रहेछ। त्यत्रो पढे लेखेको मास्टर भइसकेको मान्छेले यति राम्री घरमा श्रीमती हुँदा हुँदै त्यो सुस्मितासँग अँगालो मारेर बस्नुहुन्छ त?
फुपू, हजुरले नि देख्नुभएको थियो।
मैले सबै देखेँ कि शान्ति सुस्मितासँग अँगालो मारेर बसेको थियो होइन?
मेरो आँखाले धोका खायो होला भनेको हजुरले पनि देख्नुभएको रहेछ।
बासुले त्यस्तो त गर्न नपर्ने हो कि तपाईँहरू भ्रममा पर्नुभयो?
मैले मात्र देखेको भए पो भ्रम भन्नु त आमा, फुपूले पनि देख्नु भएको थियो। फुपू कसरी भ्रममा हुन सक्नुहुन्छ?
बासु अरू बेला पनि घर किन बसेन, गाउँतिर किन निस्क्यो भनेको त त्यस्तो चाला पो रहेछ त भाउजू त्यसको।
नानी, यो हाम्रो घरभित्रको कुरा हो। यसरी बाहिर बसेर कराइरहँदा दुनियाँले सुन्लान्, देख्लान्, के भन्लान् फेरि? अरू कसैको सङ्गतमा परेर त्यसो गर्यो कि त बासुले? अब वास्तविकता के हो, बासु आएपछि नै सोधेर थाहा हुन्छ। यसरी तमासा देखाएर बस्नु ल हिँड भित्रै।
भयो आमा, यो विषयमा बासुसँग केही कुरा नगर्नु। यदि उहाँको इच्छा र चाहना यही हो भने उहाँलाई जे मन लाग्छ त्यही गर्न दिनु।
बासु दाई, कता पुगेर आउनुभयो?
कता हुनु नि, यसो गाउँतिर घुमेर आएको। अनि दाजुभाइ कता घाँस काट्न?
घरतिर पनि केही काम छैन, यसो जङ्गलतिर गएर घाँस काटेर ल्याउँ कि भनेर।
ए अरू त सबै ठिक छ नि? ल त म पनि घरतिर जान्छु।
बासु दाई, तपाईँसँग एउटा सहयोग मागौँ कि भनेको।
अँ भन्न, के सहयोग होला?
अरू त के सहयोग हुनु दाई, घरमा रासन पानी सकिएको थियो, पैसा आउने बाटो कतैबाट भएन। म एक्लै भए त केही हुने थियो, फेरि भाइ पनि आएको छ, यसो केही महिनाको लागि 5-10 हजार सापट दिनुहुन्थ्यो कि भनेर दाइ।
अब भन भने दाइले बाहना बनायो भन्ला, मेरो स्थिति पनि त्यस्तै छ। शान्तिको बच्चा पाउने मिति पनि नजिकै आउँदैछ, मसँग पनि छैन पैसा त। बरु यसो गर्न, यताउता कतैबाट मिलाउँदै गर्न है।
कहाँबाट मिलाउनु दाइ? दुई चार पैसा आउने त्यही प्रधानको घर थियो, त्यहाँ पनि बाटै बन्द भयो। खै अब कसलाई भन्नु?
मैले तेरो समस्या बुझेको छु धने, दुई चार दिनलाई यसो कतैबाट मिलाउँदै गर्न है। नरिसाए धने, लागेँ म अहिले।
के हो धने, खुब बासुदाई बासुदाई भनेर पछि लाग्थिस् त, देखाइदियो नि त औकात। अप्ठ्यारो परेको बेलामा त कुकुरले लुरुक्क पुच्छर लुकाए जस्तो गयो त।
ले यो पैसा। अरे यार राख्न, अझै पनि कति रिसाउँछस्? होस नआएको जस्तो नाटक नगर न। ले यो पैसा राख, राख्न राख।
राख्न राख, तँलाई अहिले पैसाको निकै खाँचो छ, किन घमण्ड गर्छस्?
मलाई यसको पैसाको कुनै आवश्यकता छैन। बरु म भोकै बसौँला, नाङ्गै हिँडौँला, तर यो मान्छेको पैसाले मेरो आवश्यकता पुरा गर्नु छैन। बरु त मबाट टाढा भएकै राम्रो। हिँड कान्छा।
ल कोठामा आएर पो बसेकी रहेछु त, कति बोलाए नसुने जस्तो पो गर्यो त। अनि फुपू र आमा चाहिँ मन्दिरबाट आउनुभयो त? ए तिमी किन रिसाएको भन्ने कुरा मैले थाहा पाएँ। अघि खाजा खानुहोस् भन्दा भन्दै म गएँ नि, त्यही भएर होला होइन? ल हिँड तल जाउँ, मलाई भोक पनि लाग्छ, यसो खाजा खाउँ अनि लुगा पनि धुनु छ। आफ्नो मान्छे भएपछि ससाना कुरामा रिसाउनुहुन्न के लाटी। अनि किन नबोले कि? ल ठिक छ, तिम्रो रिस मरेपछि आउनु है त, म चाहिँ अहिले लागेँ।
देख्यौ त शान्ति, बासुले कसरी मुखले ठिक्क पारेर गएको। यो लोग्ने मानिसहरूको जात नि, बाहिरको केटीहरूसँग लागेपछि घरको स्वास्नीसँग लरक्क पारेर बोल्छन्, कस्ता हुन्छन् देख्यौ नि तिमीले पनि। हामी केटी मान्छेहरू मक्ख परेर तिनीहरूलाई माफी दिन्छौँ। के गर्ने, हामी केटीहरू त यस्तै पर्यौँ के।
खै फुपू, मलाई त विश्वासै लागिरहेको छैन भने। अब विश्वास नगरौँ भने पनि आफ्नै आँखाले देखेको छ। हुन त बासु त्यस्तो खालको मान्छे त होइन।
ओह, मैले अघि भर्खर भनेको थिएँ नि, हामी केटी मान्छेको मन कमलो हुन्छ भनेर। मेरो बासु त अरू केटीसित लाग्दैनन्, त्यस्तो त गर्दैनन् होला, मलाई त विश्वासै लागेको छैन पो भन्छौ त। त्यस्तै गरी छुट दिँदै जाऊ न, घरमै बासुले तिमीलाई सौता हालिदिन्छ अनि बल्ल खाउली।
म पनि त्यति सजिलै कहाँ ल्याउन दिन्छु र फुपू? तपाईँले ठिक भन्दै हुनुहुन्छ, हाम्रो मन कमलो हुन्छ, तिनीहरूले जे गर्दा पनि माफी दिन्छौँ, त्यही भएर तिनीहरूले हाम्रो फाइदा उठाउँछन्। अब हेर्दै जानु, म पनि के के गर्छु।
हो, यतिको कडा चाहिँ हुनपर्छ के हामी, नत्र भने केटा मान्छेले त सोझै हेप्छन्। तिम्रो फुपाजुलाई त मैले बाहिर निस्क्यो भने खुट्टा ठनक्कै भाँचिदिन्छु भन्छु। ल है शान्ति, सम्झाउ आफ्नो बुढालाई, म त गएँ।
म पनि केही गर्दिनँ काम, जेसुकै गरौँ।
प्रधानी आमा, ए प्रधानी आमा,
ए सुस्मिता पो रहेछ,
तपाईँले घरमै भेट्ट आइज भन्नुभएको थियो, त्यही भएर आएकी। केही काम थियो कि?
काम भएर नै बोलाएकी हौँ। त धनेलाई साँच्चीकै माया गर्छस् नि? त्यसो भए सुन मेरो कुरा, त्यसलाई अहिले पैसा नभएर निकै गाह्रो भएको छ। पैसै नभएको कारणले त्यसलाई आफू पालिन पनि धौधौ छ। त्यसमाथि त्यसको आफ्नै काकाको छोरा पनि उसकै घरमा आएर बसेको छ। अब त त्यसको नजिक हुने सजिलो माध्यम भनेकै पैसा हो। ल यो पैसा राख, अनि उसलाई आफ्नो नजिक कसरी बनाउने हो त आफै बना।
तर प्रधानी आमा, मैले यो पैसा धनलाई दिएँ भने तपाईँले कसरी फिर्ता गर्नु त? पछि तपाईँले मलाई अप्ठ्यारो पो पार्नुहुन्छ कि?
हेत्तेरिका, मैले भने जस्तो तैँले गर्दै गइस् भनेदेखि मैले यो पैसा फिर्ता नलिन पनि सक्छु। हेर सुस्मिता, तैँले मैले भनेको कुरा मान्दै गइस् भने तँसँग पैसा फिर्ता माग्दैन क्या म। फेरि तँलाई पनि त धने पाउनु छ। धनेसँग नजिक हुने उचित समय भनेकै तेरो लागि यही नै हो।
के धनी पैसाको कारणले मसँग नजिक भएर मलाई माया गर्ला त?
पहिला तैँले मैले भनेका सबै कुरा मान्दै जा, एक न एक दिन त्यो धने तेरो मायामा पक्कै पर्छ। धनेलाई तेरो नजिक कसरी बनाउनु पर्छ त्यो मेरो जिम्मा भयो, बुझिस् होइन? तैँले जा।
हस् प्रधानी आमा।
यतै राख। सुस्मिता, कताबाट आयो कि? के काम थियो कि?
काम भएर त आउनुभयो होला नि, पहिला बस्नु त भन्नु।
ए आइज, यता बस। कता हो
धने, कस्तो छ तँलाई अहिले? सुनेकी थिएँ उर्मिलाले छोडेर गएपछि त तेरो होसै गुमेको थियो रे।
यो कुरा तैँले बुझ्दिनस् सुस्मिता। अब मैले सबै कुरा बुझाउ भने लहरो तान्दा पहरो जाला। सबै ठिकै छ भन। अहिले भाइ पनि आएको छ, जसो तसो दिन कटिरहेछ भन।
आफ्नो सम्झेका मान्छेहरूले छोडेर जाँदाको पीडा कस्तो हुन्छ त्यो मैले राम्ररी बुझेकी छु।
के हो, त पनि मायामा परेका थिइस् कि क्या हो? कुरा त्यस्तै पो गर्छस् त। बरु त के कति कामले आएको थिइस् भन्दा पनि भनिनस्।
काम त खासै केही थिएन। इला यो पैसा राख, खर्चको लागि चाहिन्छ।
होइन त के गर्दैछस् यो? उता राख तेरो पैसा।
खुरुक्क राख्न, नाटक नगर। भित्र खानालाई केही छैन होला, भोकै मर्लास्।
अघि बासु दाइसँग त माग्दै थिइस् रे।
सुस्मिता, तँलाई पनि पैसाको खाँचो पर्ला, तेरो पनि आउने ठाउँ कतै पनि छैन।
मेरो चिन्ता नलिन, बरु ऋण सम्झेर राख, सके तिर्लास्, नसके गुण लागेको सम्झेस्। ला
ए दाइ, हातमा परेको लक्ष्मी पनि के पर्दैन भनिरहनु भएको? खै 1000 रुपियाँ जति दिनु त, नुन तेल केही पनि छैन, म किनेर ल्याउँछु।
ल म पनि जान्छु।
बासु, तँ अचेल स्कुल पनि कम जान थालेछस्, घरमा पनि कम बस्छस्, के हो तेरो पारा? सब ठिक त छ नि होइन?
सबै ठिक छ आमा, त्यस्तो केही पनि होइन के। आमा, घरको काम तपाईँहरूले मात्रै गर्नुपर्छ भन्ने छ र? मैले गर्दा पनि त हुन्छ नि। शान्तिको पनि त्यस्तो अवस्था छ, तपाईँ पनि बुढी भइसक्नुभयो, तपाईँ थपक्क बसे हुन्छ, म गर्छु घरको काम अबदेखि। खैले हुन्छ दाउरा?
ए भयो क्या भयो, यति काम त म आफै गर्न सकिहाल्छु नि, गरिरहेको काम त हो नि। हेर बासु, परिवारलाई खुसी राख्नलाई यो घरको सानोतिनो काम सघाएर मात्रै हुँदैन, आर्थिक रूपमा पनि सबल हुनु पर्यो, अनि नैतिक रूपमा पनि राम्रो हुनु पर्यो, चरित्र राम्रो हुनु पर्यो। यो विषयमा चाहिँ तैँले केही सोचेको छस् कि छैनस्?
यहाँ आमा पनि यो विषयमा तपाईँ चिन्ता नगर्नुहोस् के। खैले हुन्छ दाउरा, म लान्छु। सबै आफै काम गरेको जस्तो नै।
ल ल ल ल लैजा खसालस्।
बासु, तपाईँले मलाई साँच्चीकै माया गर्नुहुन्छ?
आफ्नो ज्यानभन्दा पनि बढी माया गर्छु। भन, तिम्रो मायाको लागि के गर्नु पर्यो?
मलाई केही चाहिँदैन बासु, मलाई तपाईँको घरमा श्रीमती बनाएर भित्र्याउनुहोस्, म तपाईँको श्रीमती बन्न चाहन्छु।
केही महिना पर्ख न, जब त्यसको बच्चा हुन्छ त्यसपछि बच्चा र आमालाई कसरी तलाएर निकाल्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
के थाहा तपाईँले मलाई आश मात्र देखाउनु भएको हो कि?
म कसम खाएर भन्छु, त्यो घरकीलाई निकालेर तिमीलाई त्यो घरमा भित्राउँछु। मलाई विश्वास गर न लाठी है।
ए बासु, के चाला हो तेरो? घरमा बुढी हुँदा हुँदै यो केटीसँग के चर्ती कला देखाइरहेछस्?
थुक्क हरामी, गाउँका चेलीबेटीहरू सब बिगार्ने भइस होइन?
घरमा बुढी पाउनी छ भनेर गाउँको केटीसँग लागि छैन? तँलाई गाउँको मास्टर भन्न पनि लाज लाग्यो।
मैना, ए मैना, मैना,
होइन के भयो भनेको? किन यसरी पुरै गाउँले नै हुल बाँधेर हाम्रो घर आउनु भयो? के भयो त भन्नु त?
कुरो के हो कस्तो हो भन्ने कुरो एकैछिनमा थाहा पाइहाल्छिस् नि।
प्रधानी भाउजू, कुरो के हो त्यस्तो? हामीबाट के गल्ती भएर?
गल्ती तपाईँहरूबाट भएको होइन, बासुबाट भएको हो।
तपाईँको छोराले गाउँको सिधा सादा केटीहरूलाई बिगार्न खोज्यो।
नपत्याए सोध्नु आफ्नो छोरालाई।
बोल्न किन केही बोल्दैनस्? अर्काको घरको विषयमा त निकै चियो चर्चा गर्थिस् नि, किन आफ्नो कुरामा चाहिँ वाक्य फुटेन?
बोल्न बासु, त किन बोल्दैनस्? के गल्ती गरिस् तैँले त्यस्तो?
बासु, किन चुप लागेर बसेको? किन यी गाउँलेहरू हाम्रो घर घेर्न आएका छन्? भन्न, भन्।
म भन्छु सबै कुरा। माधव दाई, बले दाई, म यहाँ आफै आएको होइन, बासुले मलाई भेट्न बोलाएको
भनेपछि तिम्रो इच्छा विपरीत यो सब गर्दै थियो हैन?
हो। दाई, म भेट्न आउँदिन भन्दा पनि जबरजस्ती धम्की दिएर भेट्न आऊ भनेर भेट्न बोलायो।
ए कुरा त्यस्तो पो हो, तिमी चिन्ता नगर। माधे सबै गाउँलेहरूलाई खबर गरेर उसकै घरमा गएर कुरा छिनोफानो गरौँला।
बासुले मलाई बारम्बार माया गर्छु अनि बिहे गरेर घर भित्र्याउँछु।
भयो, सबै कुरा त सुनिस् होला नि। योभन्दा धेरै स्पष्टीकरण दिइराख्नु जरुरी छैन। भन अब के गर्ने?
भाउजू, इज्जतकै लागि भए पनि हामीले यो केटीलाई घरभित्र भित्र्याउनै पर्छ। बासुले त हाम्रो मुखै कालो बनाइदियो नि।
ए शान्ति, शान्ति होइन, कहाँ छौ तिमी? शान्ति।
एकैछिन के सुतेको थिएँ, कस्तो नराम्रो सपना पो देखेछु। हे भगवान।
लुगा दिन्छ भने होइन, खै लुगा लिएर आऊ, धुनु पर्यो। आज म खाली पनि छु। तल आउनु भने।
प्रधानी आमा, निकै गहिरो सोचमा हुनुहुन्छ त।
तैँले ठिक भनिस्, म गहिरो सोचमा छु, तर सोचेर मात्रै भएन, काम पनि हुनु पर्यो।
भन्नुहोस्, म समाधान गरिहाल्छु नि।
समाधान अब तैँले नै गर्नुपर्छ। त्यो गायत्रीबाट सम्भव छैन। यत्रो दिन भइसक्यो, अझै पनि त्यो मैनाको घरमा त्यसले केही गर्न सकेकी छैन।
यहाँ तपाईँ पनि कति दिन यो अदला बदलाको खेल खेलिरहनुहुन्छ। कुन दिन भएको यो अलि सर सम्पत्ति र इज्जत पनि रहँदैन अनि बल्ल चाल पाउनुहुन्छ।
मलाई सर सम्पत्ति र इज्जतसँग कुनै पनि मतलब छैन। बस मलाई त त्यो मैनाको परिवारलाई यसरी दुःख दिएर तडपाउनु छ कि जिन्दगीभरि तिनीहरूले याद राखिराखुन्।
तपाईँले भने जस्तो सजिलो छैन प्रधानी आमा, सबै चिजको समय आउँछ र म पनि त्यही समयको पर्खाइमा छु। तपाईँ चिन्ता नगर्नुहोस्।
आमा नमस्कार।
नमस्ते बाबु, म त यसो गाउँतिर घुमेर आएको।
कताबाट आउनुभएको आमा?
अनि के छ बाबु, हालखबर के छ, पढाइ कस्तो चलिरहेछ?
पढाइ राम्रै चलिरहेछ आमा। अनि बासु सर कहाँ हुनुहुन्छ?
बासु घरतिरै छ बाबु, 2-4 दिन स्कुलमा बिदा लिएको छु आमा भनेर भन्थ्यो। अनि ए बाबु, साँच्ची हाम्रो बासुले कस्तो पढाउँछ, कस्तो लाग्छ त्यसको काम?
पढाउनु त राम्रै पढाउनु हुन्थ्यो नि आमा, तर के गर्नु, आजकल बासु सरको ठाउँमा अर्कै सर आउनुभएको छ।
बासुले 2-4 दिन छुट्टी लिएको ठाउँमा अब बासुको सट्टा कसैलाई पढाउन लाग्छ होला बाबु।
खै आमा, आजकल स्कुलमा बासु सरलाई हटाएर नयाँ सर आउनु भएको छ भन्छन् सबैले। आमा मलाई स्कुल जान ढिला भयो, म गएँ है।
ल ल ल, जाऊ, राम्रोसँग पढ्नु।
हस् आमा।
ए पानी पनि भरेछ।
ढाड दुख्यो कस्तो। बासु दाई, बाटो पनि उकालो छ, यो पानी माथिसम्म लग्नलाई सहयोग गरिदिनु न।
शान्ति, यहाँ आऊ त, यहाँ आऊ।
मलाई नि अलि हतार थियो, कोसिस गर न, सकिहालिन्छ नि।
त्यही नसक्ने भएर त भनेको नि, मेरो पेट दुखेर उकालै चढ्न नसक्ने बाँकी छु। तपाईँलाई त थाहा होला नि महिलाको समस्या।
ए महिला समस्या भएर पो। ल ठिक छ, त्यसो भए म सहयोग गर्छु। आऊ त।
बासु, तँ भित्र पानी राखेर यहाँ बाहिर आइज, अलिकति कुरा गर्नु छ। बस यहाँ बस।
के भयो र आमा, निराश पनि देखिनुहुन्छ त, कसले के भन्यो?
तँ मलाई नढाँटी भन् त बासु, आजभोलि तँ किन स्कुल कम जान थालेछस्?
त्यति सानो कुरा पो हो, शान्तिको अवस्था पनि त्यस्तो छ। तपाईँलाई काम गर्न दुःख हुन्छ भनेर 2-4 दिनलाई छुट्टी ल्याएको।
किन झुट बोल्दै हुनुहुन्छ तपाईँ आमासँग? मेरो बहाना गरेर त्यो सुस्मितासँग छुट्न नपरोस् भनेर होइन? तपाईँ र त्यो सुस्मिता बीच के सम्बन्ध छ भन्नु त?
शान्ति, चुप लाग। तिमी होसमा त छौ? कहाँको कुरालाई लिएर कहाँ पुर्याउँछौ? आमाको अगाडि जे मनलाई त्यही नबोल।
ए, तैँले चाहिँ जे जे बोले नि हुने, जे जे गरे पनि हुने, शान्तिले चित्त नबुझ्या दुईटा कुरा गर्न नहुने। तँ सधैँभरि आफू खुसी हिँडिस्, कहाँ कहाँ गइस्, के के गरिस्, कसलाई भेटिस्, के के खाइस्, को कोसँग बसिस्, हामीले कहिले तँमाथि केही भन्यौ? हँ?
आमा, तपाईँले पनि मेरो विश्वास गर्नु भएन है।
अब के नै बाँकी छ र विश्वास राख्नलाई? हामीलाई केही पनि थाहा छैन भन्ठान्नु भएको। खाना खाने समयमा पनि त्योसँग छुट्टिनै नसक्ने हुनुभएछ होइन? अरू के के लुकाउनु भएको छ हामीसँग?
मलाई त पहिले नै शङ्का लागिरहेको थियो बासुमा केही न केही गडबड छ भनेर। कुरा गर्दा कुरा काटी फुपूले भनेर चित्त दुखाउँछस् भनेर मैले केही भनेकै छैन।
ए, भनेपछि तपाईँहरूले मेरो सबै गतिविधि थाहा पाउनुभयो होइन? त्यसो हो भने अब वास्तविकता पनि बुझ्नुहोस्। सर नमस्कार।
नमस्ते, बस्नुहोस् बासु सर।
सरले यो पत्र पठाउनु भएको रहेछ, कुरा के हो मैले त बुझिनँ नि सर।
पत्रमा जे देख्नुभयो बासुजी, कुरा त्यही हो।
तर यसरी अचानक मलाई नसोधी सर।
तपाईँलाई मैले फोन गरेँ, धेरै ट्राई गरेँ र तपाईँ विद्यालयमा उपस्थित नभएको पनि धेरै दिन भयो र गाउँका अभिभावकहरूको गुनासोलाई मध्यनजर गरी यो निर्णय गरिएको हो। तपाईँको ठाउँमा अर्को सर आइसक्नु भएको छ। तपाईँले अहिले यो फाइलमा हस्ताक्षर गरेर जान सक्नुहुन्छ।
हस् सर।
हस्, नमस्ते।
कमिलाले टोक्यो, आया केले टोक्यो?
के हो सुनिता?
कमिलाले टोक्यो कि खै केले टोक्यो? यता।
ल ल ल,
डोको बोकाइदिनु ल।
अलि मिलेन, मिलाएर लगा है। ल, यथार्थमा भएको यही हो। अब यति भन्दा पनि तपाईँहरूलाई मेरो विश्वास लाग्दैन भने मेरो भन्नु केही पनि छैन।